Hello guys and welcome back to this video. आज चाहिँ नि म यो क्वेसन गराउन गइरहेको छु। यहाँतिर के नै छ भनेपछि हैन, यो क्वेसन चाहिँ नि रिलेटेड टु तपाईको मल्टिप्लिकेसन रुल अनि जुन चाहिँ छ नि त्यसको बारेमा है। मैले त्यसको बारेमा तपाईलाई भनिसकेको छु, म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु है। अनि यो कस्तो भनेपछि आज यो विदाउट रिप्लेसमेन्टको क्वेसन रिलेटेड है। यहाँतिर के भनेछ भने तपाईले यो क्वेसन गर्नुभन्दा अगाडि त्यो इन्ट्रोडक्सन भिडियोज हेर्नु है। त्यहाँतिर जस के भन्न खोजेको हैन, जुन इन्ट्रोडक्सनमा जुन भिडियो छ नि त्यो हेर्नुहोस्, इन्ट्रोडक्सन हेर्नुहोस्। अनि त्यो चाहिँ नि हैन तपाईले यहाँतिर हैन इन्ट्रोडक्सनमा के के भिडियो छ हैन त्यो हेर्नुहोस्, यहाँ तपाईले बुझ्नुहुन्छ है। यहाँ के भनेछ भने find the probability of drawing a diamond card हैन in each of the two consecutive round from a well shuffled of a pack cards if the card drawn is not replaced after the first round। यहाँतिर के भनेछ हैन, एउटा कार्ड छ नि, तासको डब्बालाई हैन, कार्ड जुन तास छ नि, तासको गड्डी छ नि, त्यसमा हैन के गर्यो भन्दा जस एउटा कार्ड निकाल्यो अनि फिट्यो क्या, अनि फेरि त्यो पछि अर्को कार्ड निकाल्यो क्या। अब हामीलाई हैन यहाँतिर दुईचोटि निकालेछ नि त नि कार्ड हैन। अब जुन फर्स्टचोटि कार्ड निकालेको थिएँ नि त्यो निकालेपछि हैन जुन कार्ड एउटा निकालेको थिएँ नि त्यो फिर्ता राखेन क्या। त्यसो भए हैन त्यहाँतिर हैन अब त्यसको प्रोबेबिलिटी निकाल्ने क्या है हामीलाई है। यसमा हैन नट रिप्लेसको के है, not count is not replaced हैन। यो भनेको के भनेपछि विदाउट रिप्लेसमेन्ट है। अब यो कस्तो क्वेसन हो भनेपछि हैन, यो भनेको मल्टिप्लिकेसन रुलमा जुन हैन विदाउट रिप्लेसमेन्ट हो के। विदाउट रिप्लेसमेन्ट भनेको के भने डिपेन्डेन्ट हुन्छ क्या है। डिपेन्डेन्ट भनेको कस्तो भनेपछि जस डिपेन्डेन्ट हुन्छ नि, जुन पनि रिजल्ट आउँछ नि त्यो डिपेन्डेन्ट हुन्छ क्या है। यहाँतिर म भन्छु किनभने यहाँतिर जुन हैन फर्स्टमा एउटा कार्ड झिक्यो अनि सेकेन्डमा एउटा कार्ड झिक्यो है। अब जुन त्यो सेकेन्डमा जुन कार्ड झिकेछ नि त्यसको जुन प्रोबेबिलिटीको एन्सर आउँछ नि त्यो चाहिँ नि हैन, त्यो चाहिँ नि हैन जस जुन फर्स्टमा प्रोबेबिलिटी आएको छ नि जुन फर्स्ट कार्ड झिकेर त्यसले इफेक्ट पार्छ कि। अनि हैन कुनै कुरालाई इफेक्ट पार्छ भने हैन त्यो भनेको डिपेन्डेन्ट भएर हो के, डिपेन्ड भएर जुन कुरा अब केही न केही इफेक्ट हुन्छ त्यो पछि हैन डिपेन्ड हुन्छ के है। कसरी हुन्छ म भन्छु है, त्यो भनेको त्यस्तो चाहिँ नि कस्तो केसमा हुन्छ भनेपछि not replaced केसमा हुन्छ कि। अब जस्तै हैन यहाँतिर म भन्छु है, यहाँतिर अब हैन जस्तै कतिवटा प्रोबेबिलिटी अफ हैन कति दुईटा डायमन्ड्स हैन, हामीले के निकाल्नु पर्यो यहाँ प्रोबेबिलिटी अफ हैन दुईटा टु डायमन्ड्स हैन, डायमन्ड्स दुईटा डायमन्ड्स कार्ड आउने के। जुन यो छ नि तासको यो छ नि तासमा 52 वटा कार्ड्स हुन्छ, 13 13 13 हुन्छ है। यहाँ जस्तै डायमन्ड हार्ट हैन क्लब स्पेडमा हैन। अनि यहाँतिर के हुन्छ भनेपछि हामीले के को प्रोबेबिलिटी चाहियो यहाँ दुईटा डायमन्ड है, दुईटा डायमन्ड आउने प्रोबेबिलिटी है। अब डायमन्ड हैन डायमन्ड दुईचोटि आउने प्रोबेबिलिटी चाहियो क्या है। यहाँतिर डायमन्डमा कतिवटा 13 वटा कार्ड्स हुन्छ नि त नि है, 13 वटा हरेक यहाँतिर हैन 13 13 वटा कार्ड्स हुन्छ, टोटल 52 वटा कार्ड्स हुन्छ। अनि फेस कार्ड चाहिँ नि 12 वटा हुन्छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 है। अनि यहाँतिर हैन एस एस हुन्छ, अनि 2 3 4 5 6 7 8 9 10 सबैमा हुन्छ यो एस एस, अनि यो 2 3 4 5 6 7 8 9 10, अनि एस छ नि यहाँतिर नि छ क्लबमा डायमन्डमा स्पेडमा हैन। अनि यो के अरे एस यो के अरे स्पेड हार्ट हैन त्यो सबैमा छ क्या यहाँतिर है। यहाँतिर अनि के छ भनेपछि हामीले दुईटा डायमन्ड्सको प्रोबेबिलिटी निकाल्नु पर्यो कि। अब हामीले हैन के भयो भन्दा फर्स्टचोटि निकाल्यो कि, फर्स्टचोटि निकाल्दा प्रोबेबिलिटी के आउँछ, हामीले फेरि फर्मुला यो युज गर्नुपर्छ है। अब इभेन्ट हाम्रो के हो दुईटा डायमन्ड्स हैन, दुईटा डायमन्ड्स भनेपछि हैन दुईचोटि युज गर्नुपर्छ कि हामीले प्रोबेबिलिटी अफ इभेन्ट हैन, प्रोबेबिलिटी अफ यहाँतिर दुईटा डायमन्ड्स थाहा छ। सो यहाँतिर हैन टोटल पोसिबल आउटकम्स कतिवटा छ यहाँतिर हेर्ने, अनि टोटल फेभरेबल आउटकम्स कतिवटा छ त्यो यो फर्मुलामा युज गर्ने के है। जस्तै यहाँतिर कति छ टोटल कतिवटा छ यहाँतिर, जस टोटल फेभरेबल आउटकम्स भनेको टोटल कतिवटा छ, कतिवटामा हैन टोटल 52 वटा छ हैन, टोटल कति टोटल पोसिबल आउटकम्स। अनि 52 वटामा हैन अब कति डायमन्ड कार्ड छ नि कतिवटा छ, 52 मा 13 वटा छ हैन, टोटल 52 वटा छ, त्यसमा कति डायमन्ड कार्ड छ नि 52 के अरे 13 वटा छ। अब के भयो भन्दा यो जुन फर्स्टमा त अब हामीले झिक्यो हैन, फर्स्टमा झिक्दा हैन केही जस फर्स्टको प्रोबेबिलिटीलाई केही इफेक्ट हुँदैन है। अब हैन अब जुन निकालिसकेपछि चाहिँ नि हैन फिर्ता नराखेपछि हैन इफेक्ट हुन्छ कि, इम्प्याक्ट हुन्छ कि, कसलाई हुन्छ, जुन हामीले सेकेन्डचोटि निकालेछ, थर्डचोटि निकालेछ, फोर्थचोटि है। तर यहाँतिर के दुईचोटि निकालेछ। सो अब एउटा कार्ड झिकेपछि होइन टोटल जस्तै यहाँतिर होइन 52वटा कार्ड छ भने होइन एउटा झिकाल्दा कति 51 हुन्छ होइन है टोटल। अनि 13वटा कार्ड होइन, 13वटा के डायमन्ड कार्डमा एउटा झिक्दा कति 12 बाँकी हुन्छ होइन। सो 15 होइन यहाँ 12 आउँछ कि है यसरी होइन। टोटल पोसिबल आउटकम्स कति 15 अनि टोटल फेभरेबल आउटकम्स 12 छ है यहाँतिर। अब यसलाई किन भनेपछि, यसलाई किन विदाउट रिप्लेसमेन्ट किन भनेको छ भन्दा यहाँतिर जे कुरा झिकेछ नि फर्स्टमा एउटा कार्ड झिक्यो अनि फिर्ता राखेन कि, सो फर्स्टलाई त केही इम्प्याक्ट परेन तर सेकेन्डलाई इम्प्याक्ट पर्छ कि। अब यो पछि जुन जुन आउँछ नि तिनीहरूलाई सबैलाई इम्प्याक्ट पर्छ है। अनि यहाँ इम्प्याक्ट पर्छ, इम्प्याक्ट भनेको असर पर्छ कि केमा, नम्बरमा, के प्रोबेबिलिटीको जुन एन्सर आउँछ नि त्यसमा असर पर्छ कि। अनि यहाँतिर के भनेको छ, डिपेन्डेन्ट इभेन्ट भनेको छ कि, यो भनेको डिपेन्डेन्ट इभेन्ट हो कि है, डिपेन्डेन्ट इभेन्ट हो कि। मल्टिप्लिकेसनमा दुईवटा हुन्छ, एउटा डिपेन्डेन्ट हुन्छ एउटा इन्डिपेन्डेन्ट। यहाँतिर अब यो चाहिँ नि के को डिपेन्डेन्टको है, म इन्डिपेन्डेन्टको नि भन्छु है। त्यो डिपेन्डेन्टको चाहिँ नि होइन के छ भनेपछि होइन यहाँतिर होइन डिपेन्ड भएको छ कि यो चाहिँ नि यो जुन सेकेन्डमा जुन प्रोबेबिलिटी जुन सेकेन्ड इभेन्ट भएको छ नि यहाँतिर त्यो चाहिँ नि होइन केले असर पारेछ भने फर्स्ट इभेन्टले के, किनभने जुन झिक्यो त्यो फिर्ता राखेन। अब फिर्ता नराखेपछि त होइन असर पऱ्यो नि त नि, असर पऱ्यो। अनि यसको जे एन्सर आउँछ त्यो फर्स्टले गर्दा असर परेर केमा फर्स्टमा डिपेन्ड हुन्छ नि त नि। सो यसरी हुन्छ क्या। अब यसैले होइन अब यसैलाई तपाईँले होइन यहाँ जति एन्सर आउँछ होइन त्यो तपाईँले लेख्नुहोस् होइन, अनि सक्दो होइन काटेर जति कम्तीमा आउँछ एन्सर लेख्नुहोस्, अनि त्यहाँ तपाईँले डब्बामा लेख्नु, बक्समा लेख्नुपर्छ त्यहाँ एन्सर लेख्ने। अब यसैलाई होइन विदाउट के कसरी आउँछ भनेपछि है विथ रिप्लेसमेन्ट है, विथ रिप्लेसमेन्टमा कस्तो हुन्छ भनेपछि होइन प्रोबेबिलिटी अफ टु डायमन्ड्स होइन, डायमन्ड्स विथ रिप्लेसमेन्ट भनेको कस्तो भनेपछि होइन विथ रिप्लेसमेन्ट भनेको होइन इन्डिपेन्डेन्ट इभेन्ट भन्छ कि यसलाई। इन्डिपेन्डेन्ट इभेन्ट किन भन्छ भने event A, event B, event C होइन। यहाँतिर के हामीले के छ दुईवटा डायमन्ड्सको इभेन्ट्स हेर्नु पऱ्यो भने त नि इभेन्ट्स। सो यहाँतिर के हुन्छ दुईवटा इभेन्ट हुन्छ कि है, इभेन्ट ए अनि इभेन्ट बी हुन्छ है। अनि यसमा चाहिँ नि के छ भनेपछि होइन event A, event B, event C होइन, यहाँतिर चाहिँ नि इम्प्याक्ट हुँदैन कि है, यहाँतिर असर पर्दैन नि त। यहाँ जसरी एउटा कार्ड झिकेको थियो होइन असर परेको थियो त नि, असर परेको थियो होइन, तर विदाउट रिप्लेसमेन्टमा चाहिँ नि असर पर्दैन कि। किन पर्दैन भने जुन कार्ड झिक्यो नि त्यो फिर्ता राखेपछि केही असर पर्छ त है। जस्तै तपाईँको 100 रुपियाँ हरायो अनि तपाईँले फिर्ता पाए, जे सब तपाईँको 100 रुपियाँ फिर्ता पायो, तपाईँको जे गएको थियो त्यो आयो नि त नि, त्यो भनेको असर नपर्नु हो नि त नि। सो यहाँतिर त्यो के भयो भन्दा जुन तपाईँको छ नि केही इफेक्ट भएन क्या यहाँतिर। सो त्यसरी नै होइन यहाँतिर होइन यहाँतिर चाहिँ डिपेन्डेन्ट छ, जस्तै होइन सेकेन्डको जे आएछ नि सेकेन्ड इभेन्टमा त्यो चाहिँ नि फर्स्ट इभेन्टले इफेक्ट पारेछ होइन। यहाँतिर चाहिँ नि त्यस्तो पार्दैन कि, किन भन्दा यहाँ किन इफेक्ट पार्यो, किनभने जुन झिक्यो त्यो फिर्ता राखेन। तर यहाँतिर इफेक्ट पार्दैन कि, किन भन्दा जुन झिकेछ त्यो फिर्ता राखेछ कि। त्यसो भयो भने के हुन्छ भने जस्तै 52वटा टोटल कार्ड छ होइन, 52वटामा कति 13 डायमन्ड्स होइन। अब जुन कार्ड झिकेको थियो होइन जस्तै 13वटा डायमन्ड थियो होइन, अब एउटा झिक्यो होइन है, अनि त्यसलाई फेरि होइन कति 12 बच्यो होइन, 12मा फेरि फिर्ता राख्यो भने होइन कति हुन्छ, फिर्ता राखेको एड हुन्छ नि त नि, 13 हुन्छ, 13को 13 नै हुन्छ है। सो यहाँतिर हुन्छ है, जस्तै एउटा फर्स्ट त भयो है, त्यो पछि होइन यो भएको के, त्यो पछि यो जस 13 कार्ड्समा एउटा कार्ड झिक्यो 12 बच्यो, 12मा एउटा प्लस भयो, फेरि फिर्ता राख्यो 13 भयो। अब होइन यहाँतिर हेरौँ टोटलमा नि के हुन्छ, टोटलमा नि हेरौँ, टोटल जस्तै 52वटा कार्ड छ, 52वटा कार्ड्समा एउटा झिक्यो कति, ए 52वटा कार्ड्समा एउटा झिक्यो कति 51 बच्यो, 51मा जुन कार्ड झिकेको थियो त्यो फेरि फिर्ता राख्यो भने 52 नै आउँछ होइन। सो यहाँतिर टोटल कति छ 52वटा छ अनि कति 13वटा छ होइन यहाँतिर। अनि यहाँतिर केही असर परेछ त, यहाँ जुन फर्स्ट इभेन्ट भयो त्यो भएपछि होइन त्यो इभेन्टमा के भयो भन्दा ए सरी फर्स्ट इभेन्ट भयो त्यसमा के भयो एउटा कार्ड झिक्यो, अनि त्यो पछि होइन के भयो भन्दा त्यो कार्ड फिर्ता राख्यो भने होइन अब हामीले सेकेन्ड इभेन्ट झिक्दा त होइन त्यति नै प्रोबेबिलिटी आउँछ नि त नि, केही असर पर्दैन होइन। यहाँतिर चाहिँ नि असर परेको थियो किन भन्दा जुन कार्ड झिक्यो त्यो फिर्ता राखेन, तर विथ रिप्लेसमेन्टमा चाहिँ नि होइन असर पर्दैन कि है, विदाउट रिप्लेसमेन्टमा असर पर्छ। सो that's why होइन योलाई इन्डिपेन्डेन्ट भन्छ कि।
केही इफेक्ट पर्दैन कि, इफेक्ट हुँदैन। सो that's why independent छ। अब यहाँतिर चाहिँ इफेक्ट भएको छ, त्यही भएर हैन असर परेछ, त्यही भएर इन्डिपेन्डेन्ट होइन यो चाहिँ नि है। अनि विथ रिप्लेसमेन्ट चाहिँ नि इन्डिपेन्डेन्ट है। यसरी छ है एक्जाम्पल है। होप कि तपाईँले बुझ्नु भएको होला है। यसको साट्टा तपाईँले जे नि आउन सक्छ, जस्तो लुडो डाइसको यताउता हैन, यहाँ जुन जेको पनि आउन सक्छ कि तपाईँले कुनै अब सिचुएसन दिन सक्छ है, जस्तै अब कुनै न कुनै सिचुएसन दिन्छ, त्यसमा चाहिँ नि यही कन्सेप्ट युज गर्ने विथ रिप्लेसमेन्ट विदाउट रिप्लेसमेन्ट। तपाईँलाई अब जस्तै कोइनको आयो अनि डाइसको आयो भने हैन, तिनीहरूको बारेमा थाहा, जस कोइनको बारेमा डाइसको बारेमा थाहा छ भने के तपाईँलाई हैन, जस के गर्नुहोस् भने यो कन्सेप्ट युज गर्नुहोस्। जस्तै एउटा डाइस रोल गर्दा कति आउँछ, अनि एउटा कोइन टस गर्दा कति आउँछ, जस त्यो कन्सेप्ट चाहिँ नि यहाँ युज गर्नुहोस् अनि यसरी गर्नुहोस् है। अनि जस यहाँतिर चाहिँ नि अब के छ भने चाहिँ यहाँ हामीले मल्टिप्लाई युज गर्छ कि है, यसमा चाहिँ नि विथ रिप्लेसमेन्ट विदाउट रिप्लेसमेन्टमा किनभने किन मल्टिप्लाई गर्छ भने किनभने यहाँतिर जस कि दुईवटा कि त दुईवटा भन्दा बढी इभेन्ट भयो भने के त्यसमा हामी मल्टिप्लिकेसन युज गर्छ कि है, त्यसमा मल्टिप्लिकेसन युज गर्छ। अनि जस किन युज गर्छ भन्दा दुईवटा कि त दुईवटा भन्दा त्यो जस एउटा इभेन्ट एकपछि एक इभेन्ट भएको छ है, एकपछि एक इभेन्ट भएको छ अनि हैन त्यो सबै इभेन्टको हैन एकैचोटि निकाल्नु पऱ्यो भने हामीले मल्टिप्लाई गर्छ कि त्यस्तोमा है। दुईवटा कि त दुईवटा भन्दा बढी सिचुएसनमा चाहिँ नि हामीले यस्तो गर्छ है। I hope कि तपाईँले बुझ्नुभएको होला। Thank you so much.